नमस्ते, मेरो भिभर्सहरूलाई विवेक भ्लगमा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ वनभोज खानु जाँदैछौँ नानाहरूसँग। हाम्रो नाना आउनु भएको छ नि त खुन्रुकेदेखि, अस्तिदेखि जान्छु भन्नु थियो नानाले हो वनभोज खानु।
बाई बाई।
अन्त चाहिँ हामी चाहिँ लाग्दिएको, आज चाहिँ अलिक ढिलो ढिलो भयो नि त, बिहानै सल्लाह गरेको। म पनि अब जङ्गल गएको थिएँ दाउरामा हो, अन्त अलिक ढिलो भयो। एक पनि बज्नु आँटेछ, एक बज्नु आँटेछ हो।
किन त्यत्रो ढिलो गरेको सिलाहरू?
अन्त शिला नाना भेनाहरू चाहिँ आउनु हुँदैछ घरबाट। आज चाहिँ रमाइलो हुने भयो वनभोजमा हो।
म त अरूभन्दा पनि ओह्रालोमा खुट्टा दुख्छ नि त, तिम्रो बाजेको
अन्त बिस्तारै हिँड्नु नाना, बिस्तारै हिँड्नुहोस् हो, बिस्तारै हिँड्नु पऱ्यो नि त। आज त घाम पनि छैन, धुम्म भइरहेको छ।
पौडी खेल्नु पर्ने भन्नु।
कहाँ पौडी खेल्नु त पर्थ्यो नि अब हो, त्यहाँ अब पौडी छैन, खोला गएको भए पौडी, त्यहाँ त छैन पौडी नै। खोला जानुपर्छ फेरि नाना हो, निक्लन हामी जानुपर्छ कुनै दिन। घाम लाग्दा जाउँ न, अहिले त चिसोमा पानीमा पनि सक्दैन हो खेल्नु। अहिले त गरम महिनामा जानुपर्छ, अब त कहाँ सक्छ त्यस्तो
गरम महिना लागेको बुढी पानी छुनै सक्दैन।
पानी छुनै सक्दैन। अगाडि चाहिँ भान्जी र नाना जानु हुँदैछ। नानाले चाहिँ आगो पनि फुकिसक्नुभयो। पानी त उहीँ बाहिर ल्याइरहेको छ नि,
बसाउनु परेन।
बसाउनु पर्छ, पानी बसाउनु पर्छ नि। त्यति टाढोबाट के को हरेस हौ,
लासो भाइ यो पनि लगा।
त्यो गर्नुपर्छ हौ। अहिले नानाले चाहिँ ऊ
सबै लिएर आएको मैले।
सफा गर्नुहुँदैछ भाँडा हो, भाँडा धुनु हुँदैछ। भाँडा साफ मजाले बनाउनुहुन्छ। कसले? नानाले बनाउनुहुन्छ होला नि त।
मै बनाउँछु ल।
हुन्छ नाना,
डल्लै छ कुखुरा नि।
डल्लै ल्याएको नि, 3 केजीको ल्याएको।
ए त्यसलाई पानी उमाल्नु पऱ्यो होला।
हजुर हजुर, 3 केजी, 3 केजी नै भनौँ न। पानी पनि अहिले पुगेन भने ल्याउनु छ त पुग्छ, तर कति लाग्छ र, कति पनि लाग्दैन।
यता पानी त उमाल्दै गर्नु पऱ्यो होला नि त हौ।
हजुर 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 हजुर
पानी उमाल्नु पऱ्यो होला। भाँडा कम्ती ल्याएको।
हजुर,
ला आजले थाहा हुँदैछ के।
मजाले धुनु पऱ्यो नि त। हजुर,
ल अब चाँडै भयो दाउरा खोज्दैछ ल।
दाउरा अहिले उयोले किन खुकुरी ल्याउँछ होला कि भेनाले, अन्त खोज्नुपर्छ, बेसी लाग्दैन हौ दाउरा त।
एक अँगालो ल्यायो भने पुग्छ होला।
फोन हो ए
जतिपटक साबुन पाउनु।
नानाले पानी पनि बसाउनु भयो यहाँ।
बिचरा यहाँ डल्लै विदेश पानी ल्याउनु।
सोही खाँदै गर।
हामी यो प्याज केलाउनु पर्छ नाना, अब उयो केलाउनु पर्छ, यो केलाउनु पर्छ।
केलाउँ
यो
केलाउँ केलाउँ।
एउटा मात्रै लिएको छुरी चाहिँ।
त्यही त एउटा मात्रै त रहेछ।
लु नाना केलाउनु के, लु मजाले आज पकाइकन खानुपर्छ।
ल पकाएर खाइदिउँ है। घाम पनि लाग्यो दामी।
अहिले चाहिँ घाम, अब चाहिँ घाम चाहिँ लाग्नु सुरु भयो। अघि चाहिँ धुम्म न धुम्म भइरहेको थियो कि। अब नानाले केलाउनु, नानाले केलाउनु हुँदैन, प्याज म पनि केलाउँछु।
बिहान घाम लाग्दो रहेछ है।
अब छुरी त एउटा मात्रै ल्याउनु भएछ नानाले हो।
यो प्याज त केलाएर धुनु परेछ, कालो भएको रहेछ।
आँटेको एकै सर्टमा ढल्यो आज चाहिँ। पोहोर त दुई सर्टमा मात्रै ढलेको थियो, अहिले त एकै सर्टमा ढल्यो, मऱ्यो बिचरा। के गर्ने अब पिकनिकमा। कुखुरा पिल्छाउँदैछु। भेनाले चाहिँ अचम्मै उयो हुन्छ।
यतातिर हिर्का।
ल बिहान मजाले उयो गर्नु न त, पिल्चाउनु न, पिल्चाउनु न मजाले।
सोसाइटीमा बजाउँदा कहिले हुन्थ्यो अन्त?
मैले एकै सर्टमा ढालेँ आज कुखुरा हो,
हो दुई सर्टमा
एक सर्ट हो बिहान।
पहिलाको सर्ट चाहिँ
यहाँ यो दालमुट, यहाँ
पहिला डराउनु पऱ्यो,
लुगा पाउनु पऱ्यो
स्प्राइट।
भुतुवा लगाउनु पऱ्यो नि त।
उयो।
भेनाले चाहिँ कुखुरा पोल्नु हुँदैछ, राम्रो भएको छैन मजाले हो, मजाले पोल्नुहोस् है भेना। भेनालाई अचम्मै दामी बनाउनुहुन्छ अरे मासु। आमामा, भेनाले चाहिँ अचम्मै दामी फोड्नु हुँदो रहेछ है कुखुरा।
सुँगुर हो,
कुखुरा चाहिँ अचम्मै दामी फोड्नुहुन्छ।
सुँगुर भएको।
आमामामामा,
खोर्सानी टिप्दैछ।
कति किलो भयो हेर्छ।
यो त आसामको खुर्सानी पो त।
अचम्मै दामी,
साथीले ल्याइदिएको।
अँ
र त स्वासा भयो।
अचम्मै। मुटु हेर्नु सक्नुहुन्छ, मुटु। यहाँ कलेजो पनि देखाउनुहोस्, कलेजो, कलेजो कहाँ छ?
ल ल ल, म देखाउँछु।
खुन त पुरा गयो त भेना, हाल्दैन त्यो।
किन छैन उसले
यता हाल्नुपर्छ,
आम्मामा दामी दामी, आम्मामा पुरा खुन गयो भेना। अचम्म के को सुँगुर यो?
ठुलो सुँगुर हो नि त।
कुखुरा हो, कुखुरा।
ए कुखुरा हो।
ए अचम्मै दामी भेनाले, अचम्मै दामी उयो।
स्प्राइट दिउँ न
ल कलेजो देखाउनु, कलेजो कलेजो
एकछिन
कलेजो यी मुटु त आम्मामा नै पनि भएछ।
भइहाल्छ।
हुन्छ भएछ है वाचिपा चाहिँ हाब्बी दामी।
वाचिपा खानुहुन्छ तपाईँले?
आम्मामा खाइ हुन्छ नि,
म त
खान्छु त पुरा मन पर हुनुहुन्छ तपाईँ।
म त वाचिपा पनि मन पर्दैन।
कस्तो भएछ नाना वाचिपा?
दामी भयो। उयो गिलासहरू पनि सबै बिर्सेछ। अन्त यो हामीले बनाएको यो लोकल ग्लास ठिकै छ।
हजुर तपाईँले पकाउनु भएको नाना हो, दामी बनाउनुहुन्छ, मन पऱ्यो। तपाईँलाई कस्तो लाग्यो नाना?
बाँच्यो भने अर्को साल खाउँला।
दामी। अर्को पालि नेक्स्ट इयर पनि खानुपर्छ सुनिला नाना हो, शोभा नाना। अर्को पालि पनि आउनुहुन्छ होला।
हजुर आउँछु। मेरो चाहिँ फोटो
अन्त भेना कस्तो भयो वाचिपा? दामी।
दामी
यस्तो दामी छ वाचिपा हो।
दामी
बढी कस्तो भएछ वाचिपा?
दामी भएछ, दामी।
दामी। शोभा नाना पकाउनु भयो दामी।
मेरो छोरीले पकाएको दामी भएछ।
हजुर हजुर। भान्जीलाई कस्तो भयो वाचिपा?
दामी भएछ।
यहाँ आगोमा पकाएको मिठो हुन्छ भनेर पकाएको, खै धुवाले र हावाले छिकेर आगो बाहिर गयो।
हजुर हजुर। यो मासु चाहिँ पाकेछ नि नाना?
पाक्यो, अब खानुपर्छ, खाएर जानुपर्छ घरतिर।
4 त बज्दैछ भर्खर,
अहिले फेरि रात पऱ्यो भने के गर्नु,
रात त पर्छ नि होइन नाना?
उकालो आँखा देख्दैन, सबै बुढाबुढी छँदैछ, खुट्टा लाग्दैन।
कहाँ हो?
तपाईँको आगो त बाहिर निस्किन्छ अन्त हेर्नुहोस् त।
आगो त यस्तो दामी बलिरहेको छ हो।
आम्मा मार्न
खाइहाल न।
हुन्छ नाना, हुन्छ।
ऊ त ऊ
लु नाना खानुहोस्, तपाईँले पकाउनु भएको मासु हो।
हुन्छ,
अब हजुर तपाईँले दामी बनाउनु भएछ हो।
सबै खानु पऱ्यो है। खानुहोस् खानुहोस्।
हुन्छ, म पनि
हाम्रो
कम्ती होला, आमालाई पनि दिनु।
खाएँ अब।
म त खाँदिनँ।
चिकनको मासु। भेनाले चाहिँ भातको भाँडा बोकिरहेको छ टाउकोमा हो। नाना शोभा नाना चाहिँ ऊ पानीको बकेट,
खाइ नसकेर उब्रेको भए
शोभा नाना चाहिँ त्यो बकेट बोकिरहेको छ हो, पानी लाने बकेट।
अलिकति दिनु होइन माछालाई,
अँ माछालाई दिनु न भेना, पुरा छ त माछा।
अलिकति दिनु क्या पुरा
हजुर
चामल भात फ्याँक्नु हुनु
कसले लिएर
दिनु न, कसले ल्याएको थियो हो?
भाइ तेरो झोलामा
के चामल खाँदैन हौ, भात अलिकति छरिदिनु त उयोलाई।
भात खान्छ भात
कसरी पानी
ए दिमाग लगाउनु पऱ्यो नि त।
होइन तैँले यही कुवाको पानी त खुवाइन।
छैन हौ, कहाँ त्यस्तो हो? आफू त खाने कहाँ हो। लु भेना हालिदिनु त।
यहाँ हेर्नु ल।
भेनाले चाहिँ माछालाई चाहिँ भात हाल्दैछ।
खोइ छैन त,
अघि त थियो, कुद्दै थियो अघि त।
तल खोलाबाट लिएको अरे।
हजुर
ए अँ
खोइ
खोइ
खायो पनि खत्रोको पऱ्यो फेरि गढेर
ओ
ऊ माछा, ऊ
आउँथ्यो।
ओ माछा माछा ऊ
माछा कुद्दैछ हो। हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ पोखरीमा चाहिँ माछा पुरा छ हो।
ल ल भयो, बेसी दिनु होला।
के मजाले पोखरी बनाएको है,
हजुर ऊ
खोइ कहाँ आयो?
ऊ ऊ
कुद्दैछ, ऊ अँ जाँदैछ नि, ऊ ठुल्ठुलो भएको छ नि माछा।
बोकेर जाँदैछ है। ऊ हो हजुर, ऊ ऊ पर लग्यो।
हजुर पुरा छ नि माछा यो पोखरीभित्र।
अलिक हालिदेऊ न विशाल, बोक्दै
हालिदिनुहोस् त भेना,
भयो भयो
जाँदैछ। के मजाले बनाएको यो ट्याङ्की भनेको? के साह्रो चिच्चा गरेको भन।
हाल्दा न
यहाँ उयो गर्नु न, अन्त पो उयो हुन्छ।
माछा ऊ पुरा आउँदैछ। ऊ माछा थाहा भएन नि त कसले हालेको।
कसले लिएर हालेको खोलाबाट चाहिँ?
बन्द गर।
ऊ माछा ऊ कुद्दैछ, पुरा छ नि।
लु
कुदैन
भेनाको चाहिँ काम चाहिँ मन पऱ्यो।
भयो सजिलो भयो।
ए भातको भाँडा बोकिरहेको छ हाम्रो भेनाले, दामी।
अघि च्यात्नु भयो
अनि म पनि बोक्छु हो, हेल्प गर्नु पर्ने भेनालाई, त्यसो गर्नु भएन नि त।
नि।
होइन नाना?
हो सही हो। अमी यसलाई बाँधेको
आम्मामामा भेना
तिमीलाई बोकायो भन्दा अहिले
बोकिहाल्छु नि भेना। म
करिश्मालाई भनिदिन्छु।
हामी चाहिँ यताबाट गएको, बडीहरू चाहिँ उकालो गयो, हामी चाहिँ रोडै रोड जाँदैछु हो। अब मेरो टर्न यो बकेट र यो सामान बोक्ने यी झोला हो।
छैन नि त पैसा,
भेना आउनुहोस् है, मेरो बकेट बोक्ने टर्न हो।
मेरोबाट हालिदिइहाल्थेँ कि।
आउन न, भातको भाँडा बोक्दै तर आज चाहिँ दामी भयो पिकनिक शिला नाना हो, भेना दामी भयो आज चाहिँ। अब नेक्स्ट टाइम पनि आउनुहोस् है भेना।
घाँटी निचारी निचारी बोल्नु त परेन।
क्या हो यस्तो दामी आज पिकनिक चाहिँ जिन्दगी फर्स्ट टाइम तपाईँसित आएको हो, दामी भयो। मलाई त खुसी लाग्यो तपाईँसित हो आउँदा।
अन्त भात बोक्नु परेछ।
मात्रै छ हामी अब पर कफी लिएर आइपुग्यौँ आज। अब यस्तो बोकिरहेको छु भेना यस्तो, तपाईँ अब भेना सालालाई बोक्नु अप्ठ्यारो, सालालाई बोकाउनु अप्ठ्यारो हुन्छ भेना भयो के काम। तपाईँ यस्तो राम्रो भेना हुनुहुन्छ, विशाल तामाङ यस्तो दामी भेना हुनुहुन्छ, तपाईँ बोक्नु न त्यो भातको।
पर्दैन त अन्त बोक्नु के गर्नु?
त्यो खुकुरी पनि झर्नु आँटेको देखाइदिन्छु।
भातको भाँडा बोकेर गाउँ गाउँ हिँड्नु भन्छ अन्त।
ल के हुन्छ ऊ अब खाना भातको हामी भात खायौँ, बोक्नु त पर्यो नि त। ऊ खुकुरी पनि झर्नु आँटेको छ, देखाइदिन्छु खुकुरी।
खोजेर म बोक्छु यहाँ।
तपाईँहरू नयाँ जोड्नु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
माथि भर्खर बोक्नु।